बान कसेको यसरी फुटेर बर्बाद गर्यो यार। आजको मेहनत यति नै रहेछ, अब के गर्नु त।
अरू हाल्नुपर्छ नि।
माछा यो पहिलोचोटि देखेँ मैले यस्तो खालको पानीमा, एकुरेममा देखेको थिएँ यो माछा मैले। हेलो साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई हङछेन ब्लगमा। आज चाहिँ म यहाँ पम्पसेट लाएर माछा मार्न गइराख्नु भएको छ भाइहरूले। मछौडे दाजुहरू पाइप बोकेर आउनु हुँदैछ, दुईवटा मेसिन लाएर पानी तान्न गइराख्नु भएको छ हाम्रो दाजुहरूले। ए दुईवटा मेसिन लाउने अब चाहिँ माछा होला त यहाँ, यत्रो बर्खाले लिएर आएको होइन, त्योभन्दा अगाडि मारेको छैन नि। आजको माछा बस्ने घर यो रहेको छ। कति माछा भेटिन्छ यहाँनिर। मेहनत दाइ भाइहरूले निकै गरिराख्नु भएको छ। पानी सुकाउने कोसिस पम्पसेट लाएर गर्नु भइरहेछ। हेरौँ माछा कति निस्किन्छ, मेहनतको फल त निस्किनै पर्ने हो। बाढीले गर्दा त्यो वाल पनि भत्काएछ। बर्खायाममा टनाटन पानी हुन्छ यहाँनिर। त्यसपछि सुकेपछि चाहिँ माछाको घर नै बस्ने ठाउँ चाहिँ यही खाल्टामा हुन्छ। यो जङ्गलमा चाहिँ बहिनीहरू निङ्गुरे खोज्नु हुँदो रहेछ। निङ्गुरे छ बहिनी? कति छ? अलिअलि लु खोज्नु खोज्नु, सब्जी मिठो हुन्छ निङ्गुरे। म चाहिँ जङ्गल हुँदै खोलामा आइपुगेको छु। ओ दह्रो बान बाँधेको रहेछ नि त यहाँनिर, अलिकति ढिलो भएछ हौ। के छ कान्छा, सुत्नु छोडेर के आइराखेको तिमी त?
तपाईँ जस्तै हुन्छ सुतेर।
बाफ्रे, हिजो उठाउँदा पनि नउठेको दुईजना।
कहाँ दाइ म एक्लै थिएँ घरमा दाइ, दिउँसो त सुतेर। कहाँ दाइ म एक्लै थिएँ घरमा दाइ, दिउँसो टाइम हो त अनि।
सुत्नु हुँदैन त भाइ दिउँसो त, यसरी माछा मार्नुपर्छ होइन भाइ? को माछाहरू छ? अनि यहाँबाट त खोइ त बान त पानी यतै आइरहेछ त। यहाँ पानी फुलेपछि चाहिँ यो हाइटबाट जानेछ, कुलै कुलै यताबाट चट्टै जानेछ, उता हुँदै पर हुँदै ऊ यहाँ परको होम पाइपमा निस्किनेछ। बाँध्दै जस भाइहरूले दह्रो नै बाँधेको छ, देख्न सक्नुहुन्छ। यो सुकुना खोला हो। पहिला पहिला हामी यहाँनिर बल्छी थाप्न आउँथ्यौँ निकै। हाम्रो गाउँ कस्तो छ त, धानहरू रोपेर एकदम हरियाली भएको छ। हो त्यो घर देखिँदै गरेको त्यही मेरै वंशली दाजुको घर रहेको छ। पानी यता नकटोस् भनेर यसरी बान लगाउनु भएको छ, निकै गतिलो लाउनु भएको रहेछ। पानी निकै नै सुकेको छ खोलामा त्यो बानले गर्दाखेरि। म चाहिँ अब यो खोलै खोला जानु पर्यो, पानी त्यहाँनिर कति छ हेर्नु पर्यो। माछा आउँदैछ भतिज?
उ त्यो जानु न खाडीमा, त्यहाँ पम्पसेट लगाएको।
अँ जान्छु। यहाँ बान मारेको पो हेर्न आएको त। अनि यहाँ पनि माछा त होला हौ।
खोलामा माछा हेर्नु दाइ।
उयो खोर्सानी झार छैन?
तपाईँ हाम्रो भिडियो बनाएर पैसा कमाउनुहुन्छ नि, हामीलाई त्यो माछा मराउनुहुन्छ।
पैसा आउनु थाल्यो भने भतिजलाई म माछा किनेर खुवाउँछु। आज चाहिँ यहाँ माछा दरै मर्छ भन्ने लागेको छ, किनकि दुई दुईवटा पम्पसेटले पानी फाल्न गइराख्नु भएको छ दाजुभाइहरूले। म चाहिँ अब यो जङ्गलबाट निस्किएँ। बाढी आउँदा पुरै यो डुबा नै हुन्छ। अघिको त्यो बान त्यहाँ पानी छेकेको चाहिँ हो यो, यहाँनिर आउनु पर्ने हुन्छ, त्यहाँबाट पास हुन्छ त्यो पानी। अघिको त्यहाँ जहाँनिर बाँध कस्नु भएको थियो पानी त्यता खोलामा नजाओस् भनेर हो यो कुलोमा पास हुनुपर्ने हुन्छ त्यो पानी। तर कुलो एकदम हाइटमा भएर भाइहरूले पम्पसेट रेडी गरिरहेछ। यहाँको पानी चाहिँ अब यो खेततिर लगाएर पानी सुकाउने गरी गर्नुहुन्छ। दाजु र भाइले पानी फ्याँक्ने पम्पसेट तयार गर्नुहुँदैछ। ट्युबले मजाले कसिराख्नु भएको छ हाम्रो मदन दाजुले पाइपलाई। उयो घोटिराखेको भाइले, यो मेसिन चलाइराखेको भाइले अस्ति 12 केजी आफ्नै खेतको सानो पोखरीमा मारे भन्दै थियो। अब चाहिँ पानी तान्नु सुरु भयो। एक घन्टामा सकिन्छ, एक घन्टामा।
लाग्यो भने 2 घन्टामै दुईटाले पेसाब तानिन्छ नि त।
अब पानी तान्नुलाई सुरु भइसक्यो। अब यहाँको पानी कति घन्टा लाग्ने हो पानी सुकाउनुमा।
सकिँदैन, ढाडमा छ कि।
पानी त यहाँ पनि मजाले नै आइरहेछ। पम्पसेटले त्यहाँनिर पानी तानिरहेछ, यहाँबाट भुलुलु आइरहेछ, तर अलिअलि रलपल माथि थुनेको पानीहरू आएको होला सायद। यहाँ पनि मलाई लाग्छ थुन्नै पर्ने अवस्था रहेछ। हाम्रो गाउँघर हरियाली भइरहेछ। धानहरू सबैले रोपिसक्नु भएको छ आजभोलि। यहाँ पम्पसेट लगाएर माछा मार्नेको लागि पम्पसेट लगाएर पानी तानिराख्नु भएको छ। ओ दाजु, फरुवाले अलिक उयो खनेर लाउनु न हौ, पानी यत्रो आइरहेछ यहाँनिर।
बान बन्द गरिदिन्छ।
यता भाइहरूले पम्पसेट लिएर आउँदैछ अर्को। अब दुई दुईवटाले तान्ने हो पानी। यसको त चक्कै छैन रहेछ के हो भाइ हो? चक्का छैन रहेछ, काँधमा बोकेर आएछ भाइहरूले। हाम्रो भतिजले त्यहाँनिर पानी थुन्दैछ। पानी यतातिर निकै आएको छ।
माछा चाहिँ यो भित्र पसेको हुनसक्छ है। यहाँनिर पुरै दुलो छ वारपारै। गाउँले पारामा माछा मराइ हुँदैछ। हुन त अहिलेको आधुनिक सिस्टम निक्लेको छ पम्प सेट लाएर। पहिला चाहिँ हातैले बान कसेर पानी उस्किने गरिन्थ्यो भने आजभोलि चाहिँ टेक्नोलोजी सिस्टमले गर्दाखेरि पम्प सेट लायो, पानी उस्कियो। हुनु त ठाउँ ठाउँमा करेन्ट लाएर पनि मार्छ, तर हाम्रो गाउँमा चाहिँ करेन्ट लाउनु दिँदैन गाउँकै समाजले। बरु पम्प सेट लाएर मार भन्नुहुन्छ यहाँको स्थानीय आफ्नै दाजुभाइहरूले। त्यही भएर पम्प सेट नै लाएर यसरी माछा मार्ने गरिन्छ। माछा यो दुलोभित्र निकै नै पस्यो जस्तो छ अघिदेखि। पानी चाहिँ अघिभन्दा निकै घटेको छ है। आजको मौसम पनि एकदम कुलै छ, घाम लागे पनि हावा चाहिँ चलि नै राखेको छ।
ए केटाहरू ए नबस्ने यहाँ, बुढो मान्छेले गरिरहेछ त गर्ने पानी ल्याउनु यहाँ। बुढो मान्छेले गरिरहेछ, ऊ बसिरहेछ। आइज न आइज यहाँ गर, बुढो मान्छे गरिरहेछ, अर्को बाल्टीमा गर, छिटो हुन्छ नि त। भाइ भाइरल हुनुपर्छ है।
हो त हौ।
पानी त
आएकै छ त हौ।
पानी दुईवटा बाल्टीबाट भन्छ, दुईवटा बाल्टीबाट हाल्नुपर्छ कि स्टार्ट हानिहाल्नुपर्छ हुन्छ।
खाएको खाएको छ त हौ, पानी त खाएको खाएको छ त हौ।
दुईवटा बाल्टीबाट भाइ पानी लिएर यहाँ हाल्छ।
उठ्न त उठ्दैन रे उता।
अब अर्को मेसिन पनि स्टार्ट हुँदैछ है,
पानी त दिइरहेको दिएको गर हो त्यहाँ। पानी त दिइरहेको यो राखेको मेसिन हो कि स्टार्ट त भएको थियो त हौ।
स्टार्ट भएन। अब एकपल्ट बल गर।
जय विश्वकर्मा बाबा।
चलिराखेको मेसिन भए पो एकैतालमा हुन्छ त।
हो त।
औँसी पूर्णिमा चलाएपछि यस्तै हो,
पानी निस्किन थाल्यो, ल ल ल, पानी निस्किन थाल्यो ल।
म त सकिनँ यार।
पावर सिद्धे जस्तो छ। ल एकजना आयो, एकजना कसले हान्ने छिटो।
निकाल्ने बिर्सिसकेँ क्या म।
पावर सिद्धियो भाइको, यहाँ सकेन, को हान्ने?
आउँछ।
तेल छैन?
तेल त छ अरे।
चुक्को छैन।
तेल छ,
छ छ,
अलिकति हालिराख्नु नि त।
अलिकति हालिदिउँ न।
बिर्को हाल्नु त सोच्छु।
यसमा पनि हालिदिनु थोरै।
होइन स्टार्ट भएपछि।
अहिले एकछिन न त्यसमा त
खोइ देखाउँ त। आमा सिबी त यति भेटिहालेछ त साथीले त यार।
छोड त। त्यहाँ त दुई तिन राउन्डमा हुन्छ त।
भाइ त्यहाँ छोडा त भाइ। ओ यो हो नि त, ओहो पानी गयो, पानी गयो, पानी तानेन, तानेन, पानी, पानी तानेन, के भयो?
पम्पसेट त चालु भयो तर पानी तानेन, फेरि पानी भर्नुपर्ने भएछ। कति खाँदो रहेछ पानी पनि हो।
सोल्टे सोल्टे फुटबल ठाडो पार्नु के, पानी स्टार्ट भएपछि डुबाइहाल्नु ल।
यो पम्पसेट बनाउँदा बनाउँदा पानी नै सुक्न आँटिसक्यो।
ए नखोल नखोल, यहीँबाट जान्छ।
त्यो चाहिँ मजाले नै चलिरहेछ। यो चाहिँ चलाइ नै राखेको पहिलादेखिको हो मेसिन। यो मेसिन चाहिँ औँसी पूर्णिमा चलाउने भएर अलिक खराब खराब देखिँदैछ होइन भतिज? मेसिन अलिक खराब भयो, बाउ जस्तो हुनु पर्यो मेसिन। जालले बिचरा यो बहिनीहरू जाल लिएर माछा मार्नु आएको थियो होला। यहाँ बोराबनकै मुसरहरूलाई पुग्दैन माछाले। पम्पसेटमा लेदो हाल्ने बेला पुगेछ,
ल है,
धेरै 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 अलिकति पातलो बनाएर हाल्नुपर्छ क्या, लुत्तुत्तु राख्छ। पानी ल्याऊ भाइ अलिकति हो त।
मुखबाट गएन, पाइपै निकाल्नु पर्ने भयो।
ल ल भाइ ल्याउ त, ल्याउँ त भाइ,
पानी चाहिँ जे होस् पुरै सुकिसकेछ। मेन गहिराइ भनेको यहाँ हो। यो गहिराइमा धेरै पानी छ। ओ यो गहिराइमा ओ माछाहरू खेल्दैछ है। भाइहरूले दुई ठाउँ फेरि पनि यस्तै पानी कसेको छ। अब चाहिँ पानी सुक्ने सम्भावना धेरै नै रहेको छ। अर्को पम्पसेट बनाउन जारी छ। त्यो बनाउँदा बनाउँदै पानी पनि सुकिसक्छ जस्तो लागेको छ मलाई। अब धेरै छैन, अलिअलि रहेछ पानी। बाढीले निकै पानी माछा निकै थुपारिदिएको छ जस्तो छ यो खाल्टामा हेर्दाखेरि। खुल्ला आकाशको मुनि यसरी माछा मारिँदैछ। घाँसको भारी पुग्यो तपाईँको? घाँसको भारी पुग्यो? घाँस काटेर लैजानु हुँदैछ दिदीले। माछा आयो त्यहाँ? आएको छैन होला। कत्रो आयो? सानो पोथी आयो होला। ए पहिया आयो? ए भतिज त्यहाँ पहिया आएछ। यसरी पानी कटाउँदाखेरि माछा नजाओस् भनेर त्यो सानो जाल हालेको छ त्यहाँनिर।
लास्ट चान्स है।
ठिक छ, हरियो हरियो परेन उहाँ।
अब त यो लास्ट चान्स भएन भने एउटाले नै के भयो? भएन, नो सक्सेस। पानी अझै पनि यति गहिरो रहेछ त यो भित्र। अनि हुनु त भाँसिएको होला यो, भाँसिनु चाहिँ। पानी निकै सुकिसक्यो अब चाहिँ।
पातलो है पातलो भनेको बाक्लो बनाएर नछुरेर
त्यो गुदारो पुरा उफ्रिँदैछ।
यो पाइपले
ए सिपी नै धेरै जस्तो छ माछाभन्दा। यहाँनिर लेदोले पुरी गर्छ, सिपी देखिँदैन।
बनाइराखेको पाइप त केही भएको छैन।
माछा चाहिँ लेदोमा खोजाइ भइरहेछ। पानी सुक्यो अब। त फाँसी जालमा परेछ त हौ। भाइले अघि छुट्याएर फालिदियो नि त, बरु लाग्दै हो। माछा चाहिँ फाँसी जालमा परेछ क्या।
उता माथि राख्दैन माथि।
यो कसले फाँसी जाल थापेको थियो नि, माछा त फाँसी जालमा पाएछ। गङ्गाटा, गङ्गाटा त नलाने, गङ्गाटा
नलान्ने।
अरू बेला त गङ्गाटा पनि खोजिन्छ त। सबै लेदै लेदो छ पानी पनि। ओहो माछा मुङ्ग्री जस्तो छ, त्यो त मुङ्ग्री जस्तो छ है। ए गैँची, ए भित्रभित्र रहेछ माछा त।
ए यताबाट हात नहाल्न, उताबाट हाल्न, पछाडिबाट अगाडि छोड्दै क्या निक्लिन त्यो।
ओ ओ कुन माछा हो त्यो? सिङ्गी हो। ए गैँची बाम, हेर गैँची गैँची गैँची, हेर गैँची बाम।
बाल्टी ल्याउने, बाल्टी भनेको त
सकिन्छ, पानी सुकाउनु सबै निक्लिन्छ कि माछाहरू।
माछा निस्किन्छ।
एकछिन पानी सुकाउनु ओए नछिर्न कता, यता नछिर्न,
बाँधमा पनि हो बाँध।
हिलो सब लेदो बस्यो भने फेरि
सुकाउँछ नि
यो त उयो माछा रहेछ नि त होइन?
बुल्ला यतिको बस्यो।
के माछा रे?
छोड्न त्यो भित्र छिर्छ छिरिजान्छ।
बुल्ला बुल्ला।
भुल्ला माछा, भुल्ला।
त्यही भएर त यहाँनिर जति हातमा आएको जति चाहिँ यता उ गरेको क्या।
सबै हराउँदैन कि। यसो गर दाइ, दाजु, यो सार्दैन
ठुलो माछा भन्दा मसिनो माछा रहेछ। ऊ पोथी त्यहाँ हेर, ऊ जम्प गर्दैछ।
पकाउँदैन, उता बस्न पक्र्दैन मात्रै यहाँ बसिराख्नु पलाएर
होइन, म यहीँ ठिक छ।
त्यहाँ माछा उठिरहेको छ।
धेरैजना छिरो।
सानो माछा चाहिँ निकै छ जस्तो छ क्या।
माथिको माछा समाउन क्या अगाडि, अनि त्यहाँदेखि खताल्नु समाउनु।
ऊ गङ्गटा हेर त्यहाँभित्र, ऊ ठुलो गङ्गटा रहेछ त्यहाँ। हो छोडो छोडो, अहिले पोखरीको माछा रहेछ त्यहाँ।
अहिले डिजल हाल्नुपर्छ कि आफै निस्किन्छ।
माछा त अनि तान्दैन त अनि।
ल अलिकति फास्ट गर्नु पर्यो।
हजुर पर्दैन होला, त्यहाँ पर्दैन, लु त्यसै तान्नु।
अहिले तेल हाल्नुपर्छ कि सबै निस्किन्छ क्या।
यता ल्याउनु, अझ दाइ, अझ यता ल्याउनु त। ओइ, अझ यता,
हुन्छ होला, खै उठाउ त, एकचोटि उठाउ त। खै हुन्छ।
हुन्छ होइन? पर्छ।
थोरै के अरे पाइप लाउनु त, पाइप लाउनु।
ओ यहाँ उफ्रिँदैछ पसिको मसिनो माछा त थुप्रो रहेछ हौ।
है, बाल्टी त। त्यो भाँडामा।
माइला
ओ, मट्टीतेल हान त, मट्टीतेल, मट्टीतेल।
त्यहाँ धेरै हिलो नबनाउनु है।
ए नछिल्नु त अहिले उता बिचमा।
लु लु नछिडो, मैले
ए
उता नजान, उता नजान।
भरे गाह्रो हुन्छ।
लेदो तान्दैन है फेरि भरे।
ऊ माछा हो
पर्दैन, आफै आइहाल्छ क्या। माथिको माछा निस्किँदैन क्या अहिले, नखोताल्नु न हिलो।
आउँछ अहिले, लेदो आउँछ माछा।
छिटो गर्नु न।
जति आउँछ हामीले
सबै गाडी सबै माछा जति
त्यही त गाडिन्छ क्या। ऊ यहाँ हेर त माछा ऊ भति टिप हो त्यो, पुरै माछै छ त्यहाँ।
माछै आउँछ सबै। भाइ ओइ,
विकास भाइ, यत्रो यत्रो त्यो लट्ठी ल्याउ न यार, सब माछा जालीमा छिरिसक्यो।
ट्याङ्की।
मट्टीतेलै हाल्नु निस्किँदैन, मरिगयो निस्किँदैन।
पानी सुकाउनु परेन, त्यो ल्याउ न भाँडा।
हो।
ए, ठगाइहाल्यो नि। केटाहरू यार यत्रो यत्रो छिरिरहेछ। जान भन्दैछु म, डिजल लिएर आइज, सब बसिराख्न मालिक जस्तै।
म उसलाई भन्नु।
अनि त्यो अघिदेखि भन्दैछु डिजल लिएर आइज भतिज भनेको।
अघि मैले भनेको यो जालीमा पानी छिर्छ भनेर।
सफा सफा पानी तान्नु त, सफा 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 पानी तान्नु न, सफा पानी ल। माछै मात्रै आएको छ त पानी।
माछा मात्रै छ नि।
दाइ दाइ दाइ, माथिमा छ यहाँ।
सामान सामान।
सानो सानो माछा यहाँनिर।
भाइ बोतल बोतल लग्नु।
भुटुवालाई लिएर आउनु
समाउनु माथिको माछा यार।
अब यसमा ल्यायो।
पर्दैन, यो पानी फालेपछि आफै माथि माथि समातिन्छ क्या।
आफै माथि माथि समाइन्छ क्या त। तपाईँ ठाउँ बराबर चाहिँ नहलिनु, जति समाउनु सक्नुहुन्छ त्यति उ गर्नु।
त्यो बालुवा पुरिन्छ क्या। सानो बाल्टी चाहिँ ल्याउनु न तपाईँ।
नहल्लिनु क्या, गाडिन्छ पो माछा त मुनि मुनि।
हो त।
यी हेर न माछाहरू यतातिर।
भतिज एउटाको छेउको पानी एकदम बालुवा निस्किन्छ कि भतिज, बिस्तारै है ल बेटा।
बहुत ठुल्ठुलो माछा छ यार।
जोर।
अहिलेसम्म त कास्टिङ मात्रै छ यहाँ।
अब त्यो सबै त्यहाँको
यी कास्टिङ मात्रै हो यिनीहरू त।
एक चान्स दिँदैछु।
छ यहाँ आएको यहाँ हो।
ए केटा हो, उता पनि बाँध पनि हेर है एकजना यसो गएर। सबै यता भोल्यौँ भने फेरि उता।
यता पानी नझरोस् भनेर अलिक माथि ठुलो बाँध कसेको छ।
त्यहाँ लेदो नबनाउनु है, लेदो नबनाउनु है त्यहाँ त।
यसपालिदेखि देखिँदैछ।
ओहो, यो माछा
यो त कोसीतिरबाट आएको होला है।
कुन माछा हो यो?
यसरी राख्नुपर्छ है, तपाईँको हातले अलिक राम्रो देखिएन। यहाँ ल्याउनु न।
कस्तो भए त यस्तै हुन्छ नि।
यहाँ अलिकति।
होइन हौ।
यो माछा मैले पालेको छु।
हो, कहाँ पालेछौ?
हजुर, घरमै।
सकिँदैन नि।
दामी माछा रहेछ हौ यो त।
यो त यसको कलर अलिक ज्यादा रहेछ। हाम्रो मैले पालेको।
कराउँछ क्या
टालिन्छ त।
च्या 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 गर्छ नि।
माछा चाहिँ ठिक रहेछ क्या। यो कुन खाले माछा हो
पाल्नुपर्छ यो लगेर।
मैले पालेको थिएँ एउटा।
यतातिर चाहिँ खाल्टो बनाउनुपर्छ, त्यो हिलोमा होइन कि यतातिर चाहिँ।
माछा? यो पहिलोचोटि देखेँ मैले यस्तो खाले माछा। एकुरेममा देखेको थिएँ यो माछा मैले, होइन? एकुरेममा पाल्ने माछा हो।
ओ कबीर, लु यता सबैजना यहाँ मिसिन तानौँ, यो पाइपलाई यता तानौँ।
ओहो माछा कलरफुल माछा, कोसीबाटै आएको होला।
भाइ भाइ त्यहाँ नगर न यता। सोल्टी हेलो,
भतिज माछा पक्डी,
मेसिन यता ल्याउनु अलिक।
अलिकति यो चारोपट्टि बनाउन, उतापट्टि त हिलोमा
ए अँ दाइ भन्छ।
दामी माछा हो यो है।
त्यसको मुख यहाँ हुन्छ,
मुनि रहेछ त्यसको मुख।
यो यहाँनिर चाहिँ बनाउनु पर्छ।
टाँसिन्छ।
भाउजू नमस्कार है, कहाँ पुगेर आउनुभयो? माछा मार्नु आएको भाउजू। बान फुटेर बर्बाद, बान फुटेर बर्बादै भयो,
अघिदेखि बान हेर बान हेर बान हेर मैले दुई तिनजना भन्दैछु म।
बर्बाद भयो भने चाहिँ बान फुटेर यार।
धान मेन्टेनेन्स गर्ने टिमै बसेन त अनि अब
अघिदेखि
नो सक्सेस, सक्सेस भएन बान फुटेर।
पानी भरिन्छ।
आजको मेहनत यति नै रहेछ, अब के गर्ने त।
कहाँ अरू हान्नुपर्छ नि, सुकिहाल्छ नि।
बान कसेको यसरी फुटेर बर्बाद गर्यो यार। माछा त थिएछ नि यार, माछा त टन्नै थिएछ।
माछा त थियो त कहाँ चाहिँ जान्छ र, यो त अहिले यसलाई फेरि ठिक पारिहाल्छु नि हामी।
तपाईँले पनि झिकेर हेरेर आउनु न, तपाईँ मान्छे युट्युबर भएपछि त।
आजको मेहनत तर बाढी पसेर फुटिगयो, के गर्नु। तर यो माछा कुन माछा हो?
दुई नयाँ
यो त पोखरीमा पनि हुँदैन त।
दुई यहाँ नि अर्को पनि।
नयाँ माछा आएको होला, यो पहाडदेखि झरेको माछा हो। माछा आजको माछा मराइ मेहनतमा पानी नै भरिदियो। बान फेरि दुईचोटि फुटेर फेरि पनि यी केटाहरू कोसिस जारी नै राखेको छ माछा खानुलाई। अब म चाहिँ लागेँ घरतिर। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। मेरो भिडियो कस्तो भयो त कमेन्ट गर्न नबिर्सिनुहोला। See you, bye bye.